च्यानल साथीहरू, आजको भ्लगमा के छ भन्दाखेरि विशेष छ हाम्रो बर्थडे बोय, हाम्रो कान्छाको बर्थडे हो आज।
ऊ त्यसलाई पनि देखाउनु पऱ्यो।
अनि happy birthday you.
Thank you very much.
Gift चाहिँ आउँछ चाँडै।
Okay.
अनि त्यसपछि यसो कस्तो बिचमा भयो क्या बर्थडे कि 5 दिनभन्दा उता हुनुपर्छ। अनि साथीहरू, अब यसको बर्थडेमा चाहिँ आज हाम्रो घरमा स्पेसल स्पेसल पकाएको छ होइन। कसले पकाएको भन्दाखेरि फेरि भान्सा चाहिँ यही सर हो है। आज बिचरा हामी सबैजना बिजी भयौँ, दादा ड्युटी, म लुगा धुनेमा परेँ। अनि त्यसपछि यसले कति थोक बनाएको छ यी अचार, यहाँ अचार छ। अब साथीहरू, आज चाहिँ हाम्रो एकदम रमाइलो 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 गर्छौँ हामी है। है रमाइलो पनि फन पनि देख्नु हुनेछ क्या हाम्रो भिडियोमा। हो क्या नि कान्छा भन्दै त।
एकदम
लु कान्छा, बर्थडेको उपलक्ष्यमा एउटा गीत गाइदियो कान्छा। लु बर्थडेको उपलक्ष्यमा एउटा गीत त गाइदियो, खतरा दामी एकदमै।
एकदमै।
ए पख है, म स्ट्यान्ड लाउँछु है यहाँ, पख है, मेरो हात कामिरहेको छ। यता फर्की भाइ, यता फर्की कान्छा।
पक्नै।
मोबाइल चाहिँ नबजार ल, फेरि कपिराइट पो आउँछ त।
रेडी हो?
रेडी त रेडी हो, पखै तँ चाहिँ अलिकति पखै पख, वेट एन्ड वाच। ए लु गाउ।
मायाको बारीमा पिरतीको फुल सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। बिहानीको शीतको थोपा पातले बोके जस्तो मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। ताली बढी गाउनु।
ताली ताली पड्का छ अरे, ताली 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 कान्छा। ल यहाँ हाम्रो छोराले चाहिँ खतरा अचार बनाउँछ। अचार कता खान्छ, फोटो खिच्नु पऱ्यो पख है, तेरो हातहरू थोरै हटा कान्छा।
बनाइसकेपछि खिच्नु।
It's okay, no problem.
हल्ला गर्दा हुन्छ क्या, हल्ला गरेर बोल्दा हुन्छ लाइभ होइन।
अँ हल्ला गर। जेठो छोरो क्या, यो राजीव कस्तो छ भने अलिक सेन्सिटिभ पर्सन छ क्या। अनि यसलाई चाहिँ अलिकति बनियो भने चाहिँ यसले भिडियो पनि खिच्नु यो पनि गर्नु। मलाई त कस्तो झारेझुरे भएर हिँडेको भन्छ, यसले कराउँछ योसँग हिँड्दाखेरि। सो अनि यो चाहिँ भर्खर ड्युटीबाट आएको नि त, अनि हात खुट्टाहरू धोएको छैन, अनि त्यही भएर यो चाहिँ नदेखाउनु भन्छ क्या। अनि बाई the way साथीहरू, मेरो छोरोको चाहिँ होइन मुकबाङ च्यानल छ है, धराने मुकबाङ्गर हो। अनि त्यसपछि यसले मलाई अलाउ गर्यो भने चाहिँ यसको जुन च्यानलको डिस्क के अरे कान्छ च्यानल चाहिँ मेन्सन गर्नुपर्छ ल, यसले दियो भने ल। यसले दियो भने चाहिँ साथीहरू यसको च्यानलमा मेन्सन गर्छु है, अहिले भनेको छु होइन। दिएन भने चाहिँ नरिसाउनु होला। यसको च्यानलको नाम चाहिँ धराने मुकबाङ्गर हो। यसले हल्का सर्ट्सहरू हाल्नु थालेको छ, अब चाँडै नै यसले लङ भिडियो पनि हाल्ने के छ कोसिसमा छ। सो अब त्यही उपलक्ष्यमा छोरो एकपल्ट अनुहार देखाइदे, देखाइदे, देखाइदे कान्छा, देखाइदे।
देखिरहेको थिएँ।
धराने मुकबाङ्गरको अनुहार यस्तो छ साथीहरू। साथीहरू यसले बनाएको यो अचारमा चाहिँ नुन चाख्दैछु म चाहिँ। यहाँ मेरो छोरा। साथीहरू मेरो परानहरू यहाँ छन् है, चारजना छन् बेला भएका। पहिला सुरुको परान चाहिँ मेरो राजीव थियो पहिला, त्यसपछि अयुब निस्क्यो, त्यसपछि अहिले छोराछोरी, अनि अहिले सबैजना मिक्स भएर दुईजना भन्दैछु त।
अनि ऋतिक दादा चाहिँ आएछैन।
अनि पखै फेरि भनौँ न पहिला। अनि रिकु चाहिँ हामी सबैको मुटु हो, किन भन्दाखेरि रिकु चाहिँ यति क्युट, यति उयो थिएन कि सानोमा।
के भयो? पाद्यो।
यसले त पारेको भन्छ भने। एकपल्ट मुस। यो चाहिँ हाम्रो घरको, हाम्रो फ्यामिलीको पहिलो बच्चा हो यो। त्यही भएर सन्का यति छ साथीहरू, यति सन्का छ यो मान्छे कि के गर्नु र। भोलि पर्सि बुढी कस्तो ल्याउँछ नि। हाम्रो यहाँनिर अलिकति नुन चर्को भयो, व्यवस्थापनमा कमी भएर त्यो कमी चाहिँ मैले पुरा गरेको हो।
खै दादा, दादा।
काट्ने छुरी कता गयो?
अब
अब हामी चाहिँ यसमा के हाल्छौँ भन्दाखेरि यसले के साथीहरू यसले कागती अब हाल्यौँ, हामीले बिर्स्यौँ होइन।
अनि त्यसो म मुख बिगार्दिनँ साँच्ची हो त्यसो।
अब यो कागतीले चट्ट काटेर यो अचारमा चाहिँ ल भाइ मोल निचाउ न, मैले हात धोएको छैन नि त।
हाल्नु नि।
छैन नुनै।
अनि त्यही भएर अब यति कागती हाल्दैछौँ हामी होइन।
हेर्नु।
यो कागती चाहिँ हाम्रो धराने कागती हो है, धराने कागती हो, धरानबाट आएको।
त्यो नुन त ल्याउनु।
पिरो चाहिँ भएन आज अचारमा है, अलिकति नहाल्ने भए पिरो
पिरो छ कति धेरै।
छैन, एउटा हाल्दैन।
नै मलाई पिरो हुन्छ, म त खान्न, भातै खान्न।
ए ल ल नहाल्ने, यो चाहिँ मेरो भागमा हाल्छु म। अहिले भयो होला कान्छा, ठुलो त दामी त यति हाल्थ्यो, तँलाई फेरि गाह्रो हुन्छ धेरै अमिलो।
दादा अमिलो आँखामा पऱ्यो भने आँखाको फोहोर सफा हुन्छ अरे।
हजुर।
खोइ ल्याउँदा हालिदिउँ।
अनि तिमी अन्ध हुन्छौ।
लिएन, उसको आँखाको सफा गरिदिउँ।
यो कागती
गर्ने गर्ने।
मामाले भनिदिनु।
अनि साथीहरू हाम्रो चाहिँ यहाँ स्पेसल अचार बन्दैछ होइन, मेरो मोबाइल पनि अफ अफ हुन लागेको छ क्या यहाँ, खतरा है खतरा तरिकाले हाम्रो के बन्दैछ भन्दाखेरि अचार। यो चाहिँ हाम्रो धरानी स्टाइलको अचार हो है। ल अब हामी चाख्न लागेको A1, मेरो छोराले बनाएको अचार A1 साथीहरू। मेरो छोरालाई पनि दियो है ओके आऊ दियो त। ल भन्थ्यो छोरी के पनि पुगेको छैन, उसले थाहा छ चाख्नु लागेको कारण चाहिँ पिरो हालेको छ कि छैन भने चाख्न लागेको हो, because she don't like पिरो। अनि साथीहरू मेरो छोरी पनि मुकबाङ्गर, हाम्रो घरमा भ्लगर मुकबाङ्गर छ। एउटा हाम्रो घरमा शान्त स्वभावको मान्छे छ, who is birthday boy होइन, ऊ चाहिँ बर्थडे बोय क्यामेराम्यान अहिलेको लागि।
क्यामेराम्यान।
मासु पोखाइदियो तपाईँको छोरोले, मासु पोखाएको आँटिसक्यो झन्डै उठालो।
के हालिदियो? ए पकाउँदैछ
ए तपाईँको छोरालाई यहाँ ल्याउने यार बरु।
मेरो पऱ्यो
त्यो
नाटक नगरी यहाँ ल्याउनु, प्लेट हाल्छु म, जुठो हाल्न मन लागिसक्यो, हात चाट्नु मन लागिसक्यो यहाँ यसमा।
आफ्नै हुन्छ नि त सबैपट्टिको तर नलग।
प्लेट सानो हुन्छ त्यसमा ल्याउँदा हुन्छ।
के पिरो थप्ने त्यसमा?
जब एउटा बटुको लिएर आइज मासुको लागि।
त्यही ठुलो लानु न तपाईँहरूलाई। यसमा लाने, यो ठुलो लाने कि यो लाने?
तिमीहरू कति धेरै खान्छ कि थोरै खान्छ भन, अनि धेरै हाल न त, खोर्सानी पनि हाल।
धेरै खान्छौँ यहाँ त।
यो धेरै खान्छ अरे कि साथी, अनि त्यही भएर धेरै चाहिँ तखा थोरै हामी खाने। अनि साथीहरू अघि म कुरा बिचमा रोकेँ होइन। अनि साथीहरू काठमाडौँमा अचार चाहिँ कस्तो हुँदो रहेछ भने नि, काँक्रा काट्ने, मुला काट्ने, अनि त्यतिकैमा लदबद बनाउने अनि तिल हाल्ने क्या। तर यो चाहिँ हाम्रो प्योर धराने स्टाइल हो, खतरा।
ल के अझै खाने?
भयो ल। अनि खतरा तरिकाले अब अचार पनि यहाँ भयो। यस मेरो भाग आयो अचार, टिङ टिङ ठाउँमा राख्छु क्या भाइ, यस्तो गरेर राखेँ टा।
यस्तो यस्तो आउँदैन।
ल
यो स्टार्टिङमा राख्दैन।
ल यो अब अचार आयो हाम्रो होइन।
फोटो खिच्ने।
छोडिदेऊ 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 छोडिदेऊ।
हजुर ल साथीहरू आज हाम्रो मेनु चाहिँ छ, यहाँ हेर्नु कति धेरै आइटम छ।
नचलाउ न।
यो कुखुराको मासु, यो अचार, यो खाना, यो दाल, यो प्राउन। सो आजको हाम्रो मेनु चाहिँ के छ भन्दाखेरि प्राउन भन्दै भाइ, प्राउन प्राउन प्राउन।
ल पज गर्नु छिटो, खै खुवाउनु पर्दैन क्या।
आयो पक। लु राजु खुवाइदे
लड्डु चाहिँ बाँडेको चाहिँ देखाउनु सुरुमा, हातसँग चाहिँ बाँड।
ल,
ल बधाई छ।
मन्दिर दिँदा सुरुमा, ठुलो मान्छे सुरुमा।
लु भइसक्यो त।
भयो तिमी खाऊ अब, त्यो तिमीले अब आफ्नो भएको ऊ भाइले चकचक गर्यो।
तिम्रो भाग खाऊ ल।
भाइको छ।
Thank you, happy birthday to you.
Thank you, happy birthday.
यसलाई हातमा दिनु।
यसलाई अलिकति मात्रै खुवाइदियो नि, तैँ खा भाइ। लु भयो, लु तैँ खा। भोकी लाग्छ।
याद गर मेरो हातमा टोक्नु।
साथीहरू हाम्रो छोराको बर्थडेमा चाहिँ हामीले केक काट्नु हुँदैन, हामीले त हुन्छ, छोराहरूलाई चाहिँ हजुरबा बित्नु भएको भएर जुठो लागेको छ, त्यही भएर लड्डुमा हामीले सेलिब्रेट गऱ्यौँ। अनि यस्तै छ, अब यिनीहरूले खाना खान लाग्छन्, अनि म पनि तल गएर खान्छु खाना। कान्छा चाहिँ यहीँ खाना बस्यो साथीहरू। अब ल एकपल्ट खाएर देखाइदिएको छ छोरो, खाना देखा कान्छा, लुक एट मी भन्दै कै
के भन्नु अब, खाने हो नि।
ल खा,
भयो,
खा न खा।
खाइहाल्छु नि।
ठुलो घाँस बिग बाइट गर्दै खा, बिग बाइट भन् त। ल बाई बाई, गुड नाइट। म चाहिँ रुमतिर लागेँ होइन, म पनि खाना खानु पऱ्यो है। गएँ ल। यहाँ हाम्रो मुकबाङ्गर धराने मुख चुप लाग, धराने मुकबाङ्गरको चाहिँ यो सेटअप हो। अब यसले सेटअप गर्छ अनि यो खान्छ। बाई छोरो, ल गएँ। साथीहरू अब म चाहिँ माथिबाट आएँ होइन, अनि टक्क यहाँ सेटअप गरेँ। अब म खान्छु साथीहरू खाना होइन। अनि यहाँ खानामा चाहिँ रहेछ, मैले माथि पनि अघि देखाइहालेँ, माथिबाट लिएर आएको हो यो। मलाई पनि कस्तो पिरो यो मुखमा पानी आयो क्या यो अचार देखेर। अनि त्यसपछि यहाँ दाल छ साथीहरू, यहाँ भुजिया छ, यहाँ अचार छ, यहाँ चिकन छ, यहाँ प्राउन छ, यहाँ सलादहरू छ टमाटरको प्याजको होइन। अनि यहाँ कागती छ, अनि यहाँ खाना छ। अनि टक्क टक्कलाई अक्कबरी खोर्सानी पनि छ है साथीहरू। अब म चाहिँ ढिलो नगरिकन टकटकी खान्छु। सबभन्दा पहिला यिनीहरूलाई चाहिँ म चम्चाले यहाँ टक्क हाल्छु। अचार पनि राखिदिउँ। यो अचार चाहिँ खाइसकेला जस्तो लागेन कि साथीहरू, अनि छोरीले खासै खान्न अचार, अनि मैले यहाँ राखिदिएको। खायो भने खाइहाल्ने साथीहरू, खाइन भने देखि बिहान राख्नुपर्छ। अब यहाँ अचार, यहाँनिर टक्क सबै कुरा। अब म चाहिँ साथीहरू ढिला नगरिकन म चाहिँ के गर्छु भन्दा खान थाल्छु। बिग बिग बाइट खान्छ साथीहरू। आज मलाई कम भोक लाग्छ साथीहरू, खाजा पनि नखाएको भ्याइनँ नि त। अनि मेरो नसा पनि अलिकति निको हुँदैछ साथीहरू, अलिकति कम हुँदैछ। मेन दबाईले भन्दा पनि कसरतै गर्नुपर्ने रहेछ यो नसाको चाहिँ। बिग बाइट खाएँ ल। यसमा चाहिँ साथीहरू हड्डीहरू हाल्नु पर्यो, तल राख्नु पर्यो। पिरो। धेरै खानेकुरा हुँदा त साथीहरू कुन चाहिँ फर्स्टमा खाने भन्ने हुँदो रहेछ क्या। साथीहरू आज चाहिँ मैले धेरै कम बोलेर नबोलिकन खाइ पनि सकेँ होइन, देख्न सक्नुहुन्छ मैले चाहिँ खाना पनि खाइसकेँ। यो र यति चिकन खान सकिनँ। यो चाहिँ मैले खास गरी राखेन, मेरो छोरीले राखेको हो क्या। मन लाग्यो भने खानु, नभए नखानु भनेर उसले मलाई राखिदिएको। मलाई खानु मन लाग्दैन, सरी साथीहरू, त्यही भएर मैले यो खाइनँ साथीहरू। मैले आफूले यहाँ पसेको खाना चाहिँ सम्पूर्ण खाइसकेँ। यो चाहिँ धेरै नै थियो, मैले खान सकिनँ। यो चिकन पनि उब्रियो। आजको लागि यति नै साथीहरू। फेरि पनि नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि चाहिँ मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने चाहिँ साँच्चीकै एकदमै मनदेखि नै सब्सक्राइब गरिदिनु। अन्त छेउमा रहेको बेल आइकन पनि क्लिक्क दबाइदिनु अनि टक्क एक लाइक पनि गरिदिनु। तपाईँहरूको एउटा लाइक, सब्सक्राइब, सेयरले चाहिँ मलाई चाहिँ मोटिभेसनल मिल्छ साथीहरू। आजको लागि चाहिँ यति नै। Good night.